हाई एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। आज चाहिँ हाम्रो लोकल कुखुरा बनाउँदैछौँ है त। म चाहिँ यहाँ मासुमा हाल्नको लागि लसुन अदुवा केलाउँदैछु, कफी खाँदै। ल अहिले चाहिँ फाइनली हामीले यहाँ पोल्न थालिसक्यौँ। म चाहिँ भित्र काम गर्दै थिएँ, त्यही भएर अलिकति ढिलो भएछ। लगभग रेडी पो हुन आँटिसकेछ त यहाँ बाहिर। यस्तो चाहिँ
घरको मुख्य भाले काटिसक्यो।
ए यो बुढै हो क्या, काट्ने बेला भएको।
हो नि त, 2 वर्ष, 1 वर्ष, 1.5 वर्ष भइसक्यो।
मम्मीलाई चाहिँ आफ्नो घरमा पालेको भनेर एकदम माया लागिरहेछ अरे। हो मामु,
त्यो लाइट बाल्नु न खोइ अर्को।
ऊ
के गर्नु त, अब खानु त परिगयो।
त्यो बोक्रा सरसर बार्नु
त्यहीँ राख्नु, त्यहीँ राख्नु।
होइन हौ।
कस्तो लागिरहेछ आफ्नो घरको भाले काट्दाखेरि चाहिँ? मम्मीलाई त दुःख लागिरहेछ। यो लोकल कुखुरा बनाउँदाखेरि चाहिँ जहिले पनि रात पर्छ क्या हाम्रोमा, किनभने कुखुरा उथ्रा बसेको हुँदैन नि त। ए के भन्छ त्यसलाई, बास बसेको हुँदैन नि त कुखुरा बनाउने मान्छे। लाइटले गर्दाखेरि गोरो आइरहेको छ, वास्तवमा गोरो चाहिँ छैन। के छ त अनि यस्तो बनाउनको लागि कतिको गाह्रो छ त? सर, बनाउनु कतिको गाह्रो छ? यस्तो खतरा। कस्तो लागिरहेको छ? नाङ्गो चाहिहाल्छ नि? नाङ्गो चाहिन्छ? चाहिन्छ अरे। ल, यहाँनिर, यहाँ मुनि के यो आगोले यसको चटपट होला कि फेरि। पिको, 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 पिको। त्यो त खुट्टा पनि घाउ छ यार। दिनमा यस कुखुरा बेचेर पनि गरिखान्छ। मिकीले चाहिँ रुएको रुएछ। मिकीले रुए रुएछ, मिकीलाई के भन्न। यस्तो छ हालत अँध्यारोमा। गर्मी भएर आँखामा पसिना छिरिसक्यो। मेरो नि।
मेरो चाहिँ के भयो होला, आफ्नो मात्रै सोच्छ।
मिकु छाना कतिखेर पाक्छ र खानु भएर होला होइन, कतिखेर पाक्छ भनेर होला मिकी चाहिँ। कुखुरा चाहिँ यस्तो ठुलो ठुलो छ भाले त। कटिङ सुरु भइसक्यो यहाँनिर हाम्रो चाहिँ। मिकीले अझै हेर्नु छोडेको छैन, गाह्रो छ हौ बनाएर खानु पनि। यो कसको जुत्ता हो सेतो? छ्या, कति घिनलाग्दो जुत्ता हो, कहिलेको जुत्ता हो यो त? आयो। अहिले चाहिँ मैले मासुमा हाल्नलाई सबै रेडी गरिसकेँ। यो टमाटर प्याज काटेर रेडी गरेँ, अनि यहाँ मसला पनि रेडी गरिसकेको छु। यहाँ चाहिँ अहिले काठकुट रेडी भइसक्यो हाम्रो। रेडी त के भन्नु, अझै छ।
डह्रो भएछ यार मासु त।
सबै नाम्सानी।
मासु त कति धेरै पो रहेछ त हौ। एउटा यहाँ हेरिरहेछ,
ऊ अघि बोकेर गयो, आँखा चाहिँ निकाल।
अर्को यहाँ हेरिरहेछ। अनि अहिले चाहिँ फाइनली यहाँ मासु काटेर पनि आइसक्यो। अब म यसलाई बनाउँछु दामीसँगले। यो चाहिँ लगभग 1.5-2 वर्षको भाले हो। एकदम धेरै 1 घन्टाभन्दा बढी टाइम लाएर बनाउनु पर्ने हुन्छ। सो अब म बनाएर देखाउँछु है त।
मासुबाट त खतरा पानी निस्किन्छ त। यस्तै यस्तै हुन्छ कि। ओहो, मिठो बास्ना आइरहेको छ अहिले चाहिँ। अहिले चाहिँ मासु मजाले फ्राई हुन थालेछ। मुनिबाट यसरी तेल निस्कन थालेपछि चाहिँ मासु मजाले फ्राई हुन्छ। अब चाहिँ मैले अघि रेडी गरेर राखेको लसुन, अदुवा, जिरा, धनियाँको पेस्ट हाल्छु माथिबाट। ओह सरी, अब मसला हालेर मैले एकछिन चलाएर छोपेँ। अब एकछिनमा चाहिँ मसला मजाले पाके पछाडि चाहिँ फेरि म टमाटर हाल्छु है त। मासु चाहिँ मसला हालिसके पछाडि यतिको फ्राई भइसक्यो। यतिको फ्राई भइसके पछाडि चाहिँ अब म माथिबाट टमाटर हाल्छु। टमाटर चाहिँ मैले काटेर यहाँ रेडी गरेको छु। टमाटर हालिसके पछाडि चाहिँ म यहाँनिर नुन हाल्छु। नुन चाहिँ अकर्डिङ टु टेस्ट यति हाल्नु। यति भइसके पछाडि चाहिँ अब लोकल कुखुरामा छुटाउनै नहुने कुरा चाहिँ एउटा के हो भने एउटा चाहिँ यो हो, यो चाहिँ तिते। यो तिते चाहिँ यसरी माथिबाट हालिदिने। यसलाई चाहिँ यो चाहिँ औषधि भन्दा पनि हुन्छ, यो जिउहरू दुखेको ओरेको सबै चट हुन्छ। सो हामी चाहिँ लोकल कुखुरा बनाउँदाखेरि चाहिँ जहिले पनि यो तिते हाल्छौँ। अनि तिते हालिसके पछाडि चाहिँ यसरी चलाइदिने। अनि अब चाहिँ ग्यास अलिक सानो बनाइदिने। अनि त्यस पछाडि छोपिदिने। अनि टमाटर लटक्क पाक्छ अनि चलाउने फेरि। अब चाहिँ टमाटर चाहिँ मजाले लटक्क पाकिसक्यो भन्ने म आशा राख्दछु। अहिले त्यतिको भएको छ। ओहो, बाख्रा त बबाल आयो बबाल। अब चाहिँ म मिट मसला हाल्छु माथिबाट। यति हालेपछि भयो। ओहो, कस्तो खतरा देख्यो त मासु त। सो अब चाहिँ मासु अलिअलि डढे जस्तो खालके लाग्दैछ मलाई, त्यही भएर म अलिअलि पानी हालेर यसलाई फेरि एकछिन छोपेर पकाउँछु। अब चाहिँ मासु लगभग पाकिसक्यो। सो लुक्स सो यम देखिरहेको छ यार। यो त ठ्याक्कै मैले पकाउन थालेको 1 घन्टा 25 मिनट नै भइसक्यो, लगभग 1.5 घन्टा पकाइसक्यो। यस्तो छिटो थियो नि त, त्यही भएर। अहिले चाहिँ लगभग मासु पाकिसकेको छ। अब म चाहिँ यहाँ तरकारीको लागि थोरै झिक्छु, अनि त्यस पछाडि चाहिँ म सुप हाल्छु है त। यो चाहिँ चटनीको लागि झिक्छु म। अब चाहिँ म सुप हाल्छु। अनि म चाहिँ सुप चाहिँ एकदमै धेरै हाल्छु लोकल कुखुरामा चाहिँ, किनभने भनेको सुप हो नि त। अब यसलाई मजाले उमाल्ने हो। अनि अघि चाहिँ मैले तरकारीको लागि मात्रै नुन हालेको थिएँ नि त। सो अब रस हालिसके पछाडि म नुन थप्छु। अहिले चाहिँ मैले यति चाहिँ तरकारी झिकेँ। अनि त्यस पछाडि अहिले यहाँ चाहिँ सुप हालेँ, अरू चाहिँ अब उम्लिनु बाँकी छ है त। अहिले चाहिँ मजाले सुप उम्लिसक्यो। यो चाहिँ अब सुप चाहिँ दामी हुन्छ नि त लोकल कुखुराको। So thank you for watching. आजको भिडियो चाहिँ यति नै हो। हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला।